मित्र विदेशबाट आउनुभएको थियो र बच्चाको लागि प्लान गरेर आउनुभएको थियो, तर उहाँले 6 महिनासम्म बस्दाखेरि पनि सँगै बस्दा यानि कि श्रीमतीज्यूसँग सँगै ट्राई गर्दाखेरि पनि उहाँको बच्चा बसेन। उहाँलाई साह्रै नमजा लाग्यो र उहाँले आफ्नो श्रीमतीलाई दोष देखाउँदै, श्रीमतीमा समस्या छ भनेर दोष देखाउँदै उहाँ कुनै संस्था, स्वास्थ्य संस्थामा जानुभएको थियो र उहाँ त्यहाँ चेकअप गर्दाखेरि श्रीमतीको भन्दा उहाँमा समस्या देखा पर्यो। नमस्ते, म डाक्टर समन रूपाखेती, तपाईँहरूको आफ्नै यौन रोगसँग सम्बन्धित डाक्टर। विगत लामो समयदेखि 17 वर्षदेखि चाहिँ नि यौन रोगसँग सम्बन्धित जिज्ञासा समस्याहरू समाधान गर्दै आइरहेको तपाईँको आफ्नै डाक्टर हुँ म। मैले अघि भर्खर कुरा उठाएको कुरा एकजना वैदेशिक रोजगारीमा जानुभएको व्यक्तिको थियो, जो लमजुङ निवासी हुनुहुन्थ्यो। नाम त म भन्न चाहन्न। उहाँले आफ्नो समस्या नदेखिकन हाम्रो जुन नेपाली समाजमा छ नि, बच्चा बसेन भने श्रीमतीलाई नै दोष लगाउने, के त श्रीमतीको कारणले मात्र बच्चा बस्दैन त? पक्कै पनि बच्चा नबस्नुमा श्रीमतीको कारण मात्र नभइकन श्रीमानको कारण पनि हुन सक्दछ। हामीले यो कुरा बुझ्न जरुरी छ, किनभने श्रीमती यानि कि महिला जो गर्भधारण गर्छिन् उनमा विभिन्न अङ्ग अवयवले गर्भधारण गर्नको लागि साथ दिएको हुन्छ र ती अङ्ग अवयवमा कुनै पनि अङ्ग अवयवमा समस्या आयो भने भनौँ न, त्यसमा भजाइनल क्यानल हुन्छ, युटेरस हुन्छ, फालोपियन ट्युब हुन्छ, त्यसपछि ओभरी हुन्छ, यानि कि डिम्बवाहिनी नली, डिम्बाशय, गर्भाशय, यी जुन योनि मार्ग जुन हुन्छन् यिनीहरूको आफ्नै रोल छँदैछ भने सँगसँगै त्यो रोलमा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको चाहिँ नि पुरुषबाट आउने शुक्रकीट, जसको पर्याप्त मात्रामा हुनु पर्यो र त्यसको क्वालिटी एकदमै एक्टिभली मोटाइल हुनु पर्यो। तर हाम्रो समाजमा के छ भने बच्चा बसेन भन्ने बित्तिकै महिलालाई दोष लगाइन्छ, महिलाको कारणले गर्दाखेरि। र इभन कुनै कुनै क्षेत्रमा त एउटा महिला श्रीमतीमा भएन भने अर्को श्रीमतीबाट हुन्छ भनेर तत्कालै केही जाँचै नगरिकन चाहिँ नि अर्को व्यक्तिसँग, अर्को महिलासँग बिहेबारी गराउने चलन पनि अहिले पनि पाइन्छ। विशेष गरी अलिकति दुर्गम क्षेत्रको ठाउँमा र त्यसै गरिकन तराईको पनि कुनै भूभागमा चाहिँ यो मैले अहिले पनि देखेको छु। त्यस्ता केसहरू धेरै आएको पनि मैले भेटेको छु। तर यस्तोमा चाहिँ नि हामीले के बुझ्नुपर्छ भने महिला मात्र कारण हुन्न, पुरुषको कारण मजबुत महत्त्वपूर्ण कारण हुन्छ। त्यो भनेको शुक्रकीटको काउन्ट क्वालिटी। कुनै पनि पुरुषले एकचोटिको वीर्यस्खलनमा 2 देखि 6 मिलिलिटर वीर्य सेक्रेट गर्दछ अथवा सिमेन इज्याकुलेट गर्दछ र प्रति एमएल वीर्यभित्र 60 देखि 70 करोड, 60 to 70 million शुक्रकीट हुन जरुरी छ र त्यसको चल्न सक्ने क्षमता शक्ति, जसलाई हामीले मोटिलिटी या मोबिलिटी भन्दछौँ, त्यो मोटिलिटी या मोबिलिटी पनि ओभरअल रूपमा चाहिँ नि 60 देखि 70% मोटाइल हुनुपर्दछ। सामान्यतया यसमा हामीले ग्रेडिङ छुट्याउँदछौँ, स्लगिसली मोटाइल, त्यसपछि linear motile, side to side motile भन्ने हुन्छ मुभमेन्टहरू, र प्रोग्रेसिभ मुभमेन्ट भन्ने हुन्छ। स्लगिस मुभमेन्ट भयो, साइड टु साइड मुभमेन्ट भयो र लिनियर मुभमेन्ट र प्रोग्रेसिभ मुभमेन्ट। जुन प्रोग्रेसिभली मुभमेन्ट भइरहेको छ त्यो चाहिँ नि एकदमै महत्त्वपूर्ण हुन्छ। र अब यो मुभमेन्ट जसको धेरै छ त्यसमा चाहिँ नि बच्चा बस्ने सम्भावना प्रबल रहन्छ। होइन भने चाहिँ नि पुरुष जतिसुकै राम्रो भए पनि र पुरुषले जतिसुकै राम्रोसँग सम्बन्ध राखे पनि, महिला जतिसुकै स्वस्थ भए पनि, बच्चा बस्ने हिसाबबाट जतिसुकै स्वस्थ भए पनि उसमा चाहिँ नि गर्भधारण गर्न गाह्रो हुन्छ। हो, महिलामा विविध कारणहरू हुन्छ, जस्तै हर्मोनल इम्प्याक्टको कारणले गर्दाखेरि पनि बच्चा बसिरहेको हुँदैन, गर्भाशयको राम्रोसँग निर्माण नभएको कारणले बच्चा बसिरहेको हुँदैन, डिम्बवाहिनी नली बन्द भएको कारणले गर्दा बच्चा बसिरहेको हुँदैन, डिम्बाशयबाट पर्याप्त मात्रामा अन्डाहरू आउन पर्ने त्यो अन्डा राम्रोसँग नआएको कारणले गर्दा नै बच्चा बसिरहेको हुँदैन। तर त्योभन्दा बाहेक महत्त्वपूर्ण कारण भनेको पुरुषको कारण हुन्छ। यो कुरा चाहिँ हामीले बुझिदिनु पर्दछ। अब कुरो आयो वैदेशिक रोजगारीमा जानुभएको धेरैजसो पुरुष मित्रहरूमा शुक्रकीटको कमी किन हुन्छ? त्यो किन हुन्छ भने उहाँहरूले कि त उहाँ त्यो ठाउँमा एकदमै हाई टेम्परेचरमा काम गरिरहनु भएको हुन्छ, होइन? विशेष गरी हाम्रो नेपालको वैदेशिक रोजगारीमा जाने एप्रोच भनेको चाहिँ नि गल्फ कन्ट्रिज हो नि त। गल्फ कन्ट्रिजमा चाहिँ नि धेरै जसो हाई टेम्परेचर, धेरै गर्मीमा काम गर्नुपर्ने हुन्छ, अथवा भित्र काम गर्नुहुन्छ भने एसीमा, मोस्ट अफ the time एसीमा काम गर्नुपर्ने हुन्छ।
र प्रकृतिले हाम्रो पुरुषको बडीको बनावट यसरी बनाइदिएको छ कि सबै अङ्गभित्र छ, तर फरक यति छ, अन्डा जुन टेस्टिस छ नि, त्यो टेस्टिस चाहिँ नि प्रकृतिले बाहिर राखिदिएको छ। त्यो किन राखिदिएको भन्दाखेरि शुक्रकीटलाई सर्भाइभ हुनुको लागि, शुक्रकीट बच्नको लागि त्यसलाई धेरै तातो पनि राम्रो हुँदैन, धेरै चिसो पनि राम्रो हुँदैन। त्यो कारणले गर्दाखेरि प्रकृतिले त्यो मेन्टेन गरोस् शरीरले भन्नको लागि ती दुईवटा अन्डालाई चाहिँ नि अरू सबै अङ्ग अवयवलाई भित्र राखेर त्यो दुईवटा अन्डालाई चाहिँ नि बाहिर झुन्ड्याइदिएको कारण त्यो हो। त्यसै कारणले गर्दाखेरि पुरुष मित्रहरू यसो याद गर्नुहोला, तपाईँहरूको एकदमै गर्मी ठाउँमा तपाईँ हिँडिरहनु भएको छ भने तपाईँको अन्डकोष अलिकति झुन्डेको जस्तो हुन्छ, त्यहाँ दुईवटा अन्डा चाहिँ नि अलिकति छुट्टिएर बसेको जस्तो, अलिकति झोलिएको जस्तो देखिन्छ। तर जब तपाईँ चिसो ठाउँमा हिँड्नुहुन्छ अथवा चिसोमा नुहाइधुवाइ गर्नुहुन्छ भने एकदमै टाइट भएर बसेको हुन्छ। त्यो किन बसेको थाहा छ? त्यो किनभने त्यो भित्र टेम्परेचर मेन्टेन गरेर शुक्रकीटलाई बचाउनको लागि प्रकृतिले अथवा चाहिँ शरीरले, शरीरको फिजियोलोजीले त्यसो गरेको हो। त्यस कारणले जो व्यक्ति गल्फ कन्ट्रिज अथवा वैदेशिक रोजगारीमा जानुभएको हुन्छ, उहाँहरू कि त बढी गर्मीमा काम गरिरहनु भएको हुन्छ, त्यसले पनि शुक्रकीटलाई मार्ने भयो, कि त तपाईँ एसीमा म्याक्सिमम् टाइम एसीमा बसेपछि त चिसो हुने भयो, त्यसले पनि शुक्रकीटलाई मार्ने भएको कारणले गर्दाखेरि वैदेशिक रोजगारीबाट आउनुभएका मित्रहरूमा धेरैजसोमा एजोस्पर्मिया, बच्चा शुक्रकीट नभएकै अवस्था अथवा कति व्यक्तिहरूमा त थोरै मात्रामा भएको भेटिन्छ। र यस्तो अवस्थामा कुनै पनि यो रिप्रोडक्टिभ हिसाबबाट चाहिँ नि एकदमै हेल्दी भएको महिलासँग सम्बन्ध गर्दाखेरि बच्चा बस्न सक्दैन। त्यसकारणले यदि गल्फ कन्ट्रीमा हुनुहुन्छ र यो मैले बोलिरहेको कुरा तपाईँले हेरिरहनु भएको छ भने, तपाईँहरू धेरै गर्मीमा काम गरिरहनु भएको छ भने बेला बेलामा चाहिँ तपाईँ अलिकति चिस्यानको ठाउँमा पनि बस्नु पर्यो र धेरै जसो एसीमा बसिरहनु भएको छ भने त्यो हाई लेभलको एसी जुन चिसोपना छ त्यसलाई अलिकति कम गरेर काम गर्नुपर्ने देखिन्छ। धन्यवाद।